रक्सीको राजस्व निकाल्ने फर्मुला भनिदिन्छु म तपाईँलाई। LT into DC into 200 into 365। LT भनेको लोकल ट्वाट, डिसी भनेको डेली कन्जम्सन, इन्टु 200 रुपियाँ भनेको एक बोतलको, इन्टु 365 भने एक वर्षको। दिनमा 40 लाख मान्छेले 10 किलोका दरले चुरोट खायो भने 4 करोड खिल्ली खान्छ एक दिनको चुरोट। डोने ओलीले खत्तम बनाइदियो।
भनेको
डोने ओली भनेको डोनाल्ड ट्रम्प। मती हाम्रो ओलीको जति छ अमेरिकामा। पाडी लिएर गएर हुर्का भनेर दियो भने पाडी हुर्कन्जेलसम्म उसले पाडी नै खान बाध्य हो। एउटा भैँसी दियो भने उसले बैङ्कको किस्ता पनि चलाउन सक्दैन। दुईवटा भैँसी दियो भने फेरि उसले के गर्छ, एउटा भैँसीकोले खर्च टराउँछ, किस्ता तिर्छ, एउटा भैँसीकोले उसको दैनिक खर्च टर्छ। 5 वर्षमा किस्ता चुक्ता हुँदाखेरि उसको घरमा 4वटा भैँसी हो। पाडापाडी पनि त हुर्किन्छ नि त। लिएर आएको छु। यसपालि बजेटमा साधारण खर्चतर्फ रु 15 खरब रुपियाँ पैसा विनियोजन गर्नुपर्छ। 15 खरब यो के का लागि भने 50% तलब वृद्धि गर्ने सबै।
सबै कर्मचारीको 50%
मैले भने त अझ 1 लाखका दरले दिने पुग्छ 15 खरब भयो भने।
मतलब पद अनुसार
जब मार्केटमा पैसा हुन्छ र पैसाले रोटेसन लिन्छ तब मात्रै ट्याक्स क्रिएसन हुन्छ। यी सबै पैसा गर्दाखेरि हिसाब गर्दा हामीसँग 28 देखि 29 खरब रुपियाँ पैसा उठ्छ। यो बजेट किन नल्याउने? साधारण खर्चतर्फ नेपाल सरकारले रु 15 खरब रुपियाँ पैसा खर्च हुने अनुमान गरेको छु। यही बोले पुग्छ। त्यस्तै पुँजीगत खर्चतर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। यसो गर्दाखेरि हाम्रो 15 4
9 19 23
19 19 4 23 60 23 4 27 60 अनि 4ले 31 खरब 60 अरब रुपियाँ पैसाको बजेट विनियोजन भयो। अब यसमा केही तलमाथि छाटकाट गर्न पाउँछ सरकारले, मेरो तर्फबाट मैले यति राख्ने कहाँ धेरै भने यति घटीको ल्याउन हुँदै हुँदैन, यसको खबरदारीका लागि लेखे आयो। मालपोत मार्फत रु 3 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। गत वर्ष 3 खरब 84 अरब उठेको छ, उठेकै छ।
उठेकै छ,
सवारी साधन मार्फत मोटरसाइकल, कार, गाडीहरू आयात गर्दाखेरि लाग्ने करहरूबाट रु 2 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पेट्रोलियम पदार्थबाट रु 2 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु।
ब्याङ्कबाट पनि
यातायात व्यवस्था 1 खरब 50 अरब रुपियाँ पैसा, कर्मचारी तर्फबाट आयकर तर्फबाट रु 2 खरब, भन्सार राजस्व तर्फबाट रु 6 खरब रुपियाँ पैसा, सञ्चार जगतले रु 1 खरब 50 अरब रुपियाँ पैसा, आन्तरिक राजस्व, अन्तशुल्क विविध फर्म यिनीहरूबाट रु 4 खरब। बियरमा प्रति लिटर हेर्नुहोस् है 345 रुपियाँ अन्तशुल्क लाग्छ प्रति लिटर बियरमा, प्लस 13% भ्याट, प्लस स्वास्थ्य सेवा शुल्क पनि छ त्यहाँ। साधारण खर्चतर्फ नेपाल सरकारले रु 15 खरब रुपियाँ पैसा खर्च हुने अनुमान गरेको छु। यही बोले पुग्छ। प्रत्येक मन्त्रालयबाट आएकालाई यसमा साधारण खर्च तलब वृद्धिमान अब हिसाब गरेर दिए हुन्छ। मैले चाहिँ 1 लाख भनेको छु, कति बढाउन सक्छ त्यति राख्थ्यो। अहिलेलाई 15 खरबको साधारण खर्च छुट्याउनु पर्यो। साधारण खर्चतर्फ गाडी घोडाहरूमा तेल फ्युलहरूमा दिने खर्चहरू खर्च कटौती गरिनेछ, अनावश्यक दरबन्दीहरू कटौती गरिनेछ, तर कर्मचारीको तलबमा उल्लेखीय वृद्धि गरिनेछ। यसो गर्नलाई रु 15 खरब रुपियाँ पैसा विनियोजन गर्नु आवश्यक देखिएको हुनाले रु 15 खरब विनियोजन गरेको छु।
त्यही वृद्धि गर्नको लागि
साधारण खर्च गयो। त्यस्तै पुँजीगत खर्चतर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। भनेको ब्याज तिर्ने यो घटाउन पनि पाइँदैन, बढिदिन पनि पाइँदैन, पर्दैन होइन, गयो। अब अर्को हामी वित्तीय व्यवस्थापनतर्फको खर्च, वित्तीय व्यवस्थापनतर्फ जो 4 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु र पुँजीगत खर्चतर्फ रु 4 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। पुँजीगत खर्चतर्फ रु 1 खरब 90 अरब रुपियाँ पैसा प्रत्येक स्थानीय निकायलाई जनसङ्ख्या, भूगोल र हेरी रु 25 करोडमा कम नहुने गरी रु 50 करोडभन्दा माथि नजाने गरी पुँजीगत खर्च गर्न प्रत्यक्ष अनुदान, केन्द्रीय सरकारको प्रत्यक्ष अनुदानबाट सम्पूरक, सशर्त र निशर्त शीर्षकमा स्थानीय निकायबाट योजना छनौट भई योजना लागत मूल्याङ्कन प्रतिवेदनसहित स्रोत व्यवस्थापनको लागि अर्थ मन्त्रालयमा माग भई आएका योजनाहरूमा खर्च हुने गरी प्राथमिकताकरणमा खर्च हुने गरी रु 1 खरब 90 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। प्रदेश सरकारतर्फ प्रदेश स्तरीय विकास, प्रदेश क्षेत्रीय विकास र बहुपालिका तथा बहुजिल्ला स्तरीय विकास निर्माणका काममा खर्च हुने गरी प्रदेश सरकारबाट लागत अनुमान भई आएका आयोजनाहरूको प्राथमिकताकरणमा र उत्पादन प्रतिफलमुखी आयोजनामा लागू हुने गरी
प्रतिफलमुखी भन्यो यहाँ
प्रतिफलमुखी आयोजनामा लागू हुने गरी खर्च गर्नको लागि, पुँजीगत खर्च गर्नको लागि रु 1 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। केन्द्रीय सरकार अन्तर्गत बहुवर्षीय कार्यक्रमहरू, राष्ट्रिय गौरवका कार्यक्रमहरू र विविध भइपरि आउने कार्यक्रमहरू के विकास निर्माणका कार्यहरू सञ्चालन गर्नलाई रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। यस्तै जनता आवास बैङ्क स्थापना गर्नका लागि सदाका लागि सुकुम्बासीको अन्त्य भन्ने कार्यक्रमका लागि जनता आवास बैङ्क निकट भविष्यमै स्थापना गरेर सो बैङ्क मार्फत जनतालाई सुलभ, सुरक्षित, सुविधायुक्त आवास उपलब्ध
अघि पनि कुरा गरियो।
गराउने गरी यो जनताका लागि रु 4 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। यो पैसा बजेट खर्च नभएर जनताको व्यवस्थापन खर्च भएको हुनाले यसलाई पुँजीगत खर्चको रूपमा खर्च पनि लिन नमिल्ने, तर सरकारको ऋण चाहिँ हुने, ऋण हुने तर जनताले ऋण बोक्ने र यो बैङ्कको लागि बिउ पुँजीको रूपमा प्रयोग गरिनेछ। रु 2 खरब रुपियाँ पैसा उत्पादनशील उद्योग, व्यवसाय, स्वास्थ्य, शिक्षामा लगानी भएकाहरूलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउनका लागि विनियोजन गरिएको छ। रु 2 खरब रुपियाँ पैसा कृषि उत्पादनहरू, कृषिजन्य उत्पादन अथवा तपाईँको शैक्षिक कर्जाहरू यिनीहरूको लागि प्रयोग गर्ने गरी रु 2 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। यसो गर्दाखेरि हाम्रो 15 4 19 19 4 23 60 23 4 27 60 अनि 4ले 31 खरब 60 अरब रुपियाँ पैसाको बजेट विनियोजन भयो।
9 19 23
31 खरब। अब यसमा केही तलमाथि छाटकाट गर्न पाउँछ सरकारले, मेरो तर्फबाट मैले यति राखिदिएँ। अब यो किन 31 खरबको बजेट ल्याउन जरुरी छ भने पैसा छ
धेरै भयो यो त।
कहाँ धेरै भने यति घटीको ल्याउन हुँदै हुँदैन, यसको खबरदारीका लागि लेखे यो,
त्यो त त्यही हो तपाईँको उद्देश्य।
खबरदारीको लागि लेखे होइन त, यो प्रयोग गर्नुपर्छ भनेर। अब म पैसा देखाउँछु तपाईँलाई। आयतर्फ मालपोत मार्फत रु 3 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। गत वर्ष 3 खरब 84 अरब उठेको छ, उठेकै छ।
उठेकै छ।
मालपोत कार्यालय दिल्ली बजारले मात्रै 3 अरब 14 करोड रुपियाँ पैसा उठाएको छ एउटैले। 135वटा छन् यस्ता। काभ्रे जिल्ला मालपोत कार्यालयले 1 अरब 4 करोड रुपियाँ पैसा उठाएको छ गत वर्ष। सर्वाधिक बढी उठाउनेमा ललितपुर जिल्ला मालपोत कार्यालय छ। मालपोत कार्यालय मार्फत यति रकम उठ्ने लक्ष्य राखेको छु। सवारी साधन मार्फत मोटरसाइकल, कार, गाडीहरू आयात गर्दाखेरि लाग्ने करहरूबाट रु 2 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यो फेरि आधार तपाईँलाई दिन्छु मैले। 28को लट चलेको थियो पोहोरको साल,
हो,
अहिले 33को लट छ बजारमा। 5वटा लट चेन्ज भयो, 50,000वटा गाडी आए। एउटा कारको ट्याक्स कति? बिवाइडीले 32 लाख तिर्छ मिनिमम, 36 39सम्म पर्छ एउटाको कर मात्र। 50-52मा किन्दाखेरि 25 लाखमा किन्ने गाडीमा तपाईँले किनेको गाडीमा 15-16 लाख बराबर कर पर्न आउँछ।
25मा 16।
तपाईँले किनेको गाडी 42 लाखको गाडी किन्नुहुन्छ भने तपाईँले 22 लाख बराबर तिर्नुहुन्छ। 15 लाख एभरेज 20 लाख मात्रै राख्यो भने 1 खरब रुपियाँ पैसा त बागमती प्रदेशको गाडीबाट मात्रै भयो।
यही करको समाधान गर्छु भनेको थिएँ नि डाक्टर स्वर्णिम चुनावका 250% करलाई घटाउने भनेको थिएँ, सम्भव
हो हो, सुन्नुहोस्, 1 खरब रुपियाँ पैसा एकैचोटि घटाउनु हुँदैन, क्रमिक रूपले घटाउन मिल्छ।
सकिन्छ?
घटाउन किन नसक्नु? पैसा कर बढी भएर पैसा राज्यलाई गर्नुपर्ने भयो भनेदेखि किन बोझ बोकाउनु पर्छ जनतालाई? अर्को कुरो, यसलाई चाहिँ के गर्न सकिन्छ भने बरु बाटोको रोड चार्जहरू लिने, टोल चार्जहरू लिने र खरिदमाची मूल्यमा सहुलियत दिने। यो भयो भने चाहिँ के हुन्छ भने प्रयोग गरेर दिनु मात्र तिरिन्छ नि त। अहिले चाहिँ किनेर घरैमा थन्कायो भने पनि गयो क्या। अर्को, पेट्रोलियम पदार्थबाट 60 लाख लिटर इन्टु दिनको 60 रुपियाँ दरले कर हेर्नुहोस् त। 1 लिटर पेट्रोलमा अहिले डिजेलमा लिने कर हेर्नुहोस् है, 200 कति 25 रुपियाँ होइन, 225को 13% भ्याट भने 29-30 रुपियाँ, 12 रुपियाँ 50 पैसा त्यो कतिको हो भन्सारको, 5 रुपियाँ बुढी गण्डकी हो पूर्वाधार विकास हो त्यो जोड्नुहोस्। अनि 4 रुपियाँ खाल्टो पुर्ने, 2 रुपियाँ स्थिरीकरण, 1.5 रुपियाँ के अरे त्यो प्रदूषण नियन्त्रण, स्थिरीकरण त उता भयो होला, त्यो कम ऐल निगममै राख्ला, पोल्युसन नियन्त्रण 1.5 रुपियाँ हो। यस्ता विभिन्न शीर्षक। अनि अर्को 3%का दरले अहिले 6%का दरले 15 रुपियाँ पैसा झन्डै 12-13 रुपियाँ पैसा पसलेले खान्छ है। त्यो पेट्रोल पम्पवालाले 1 लिटरमा नाफा खान्छ, उसलाई नाफा दिएछ, 3% नाफा दिएछ, 3% कि 6% हो त्यो नाफा। नाफामा पनि उसले ट्याक्स तिर्नुपर्छ हेर्नुहोस्, 13%, 1-2 रुपियाँ त्यहाँबाट नै आउँछ। फेरि त्यो पैसा आइसके पछाडि यो सबै पैसा गर्दाखेरि राज्यले 50 रुपियाँका दरले गर्यो भने 6 5 30, दिनको 30 करोड इन्टु 365 दिन। पेट्रोलियम पदार्थबाट रु 2 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने गरेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छ।
ब्याङ्कबाट पनि यहाँ त धेरै कुरा पर्छ होला।
बैङ्कको कमाइको नाफा अहिले 50 अरब रुपियाँ पैसा चैतसम्मकै कमाइसके बैङ्कहरूले, चैतसम्ममा उनीहरूको नाफा 50 अरब भयो, अर्थात् 50,000 नाफा भनेको, अरब नाफा भनेको 15 अरब रुपियाँ पैसा उनीहरूले कर तिरिसके, 15 अरब तिरिसके। अब 3 महिनाको बाँकी छ। यो बैङ्कको मात्रै फाइनान्स छ, विकास बैङ्क छ, बिमा कम्पनी छन्, कर्पोरेट ट्याक्स 30% तिर्ने। अनि त्यस पछाडि गएर त्यहाँका कर्मचारीहरूको अर्को यो बिमाहरूले यिनीहरूले राखेको बैङ्कमा राखेको ब्याजको पैसा छ नि 15% कर हो, 15%। तपाईँ हाम्रो निक्षेपको 6% हो कर। 75 खरब 78 खरब रुपियाँ पैसा बैङ्कमा छ, त्यो पैसाको ब्याज कति हुन्छ? 78 खरबको जनताको निक्षेप हो नि त्यो। सेयरको सेयर बजारबाट खाइहालेको छ होइन, बोनसको बोनस सेयरबाट ट्याक्स काटिहालिन्छ। तपाईँलाई लाभ दियो भने लाभ कर तिर्नु परिहाल्छ तपाईँले होइन। क्यास ब्यालेन्स के क्यास बोनस दियो भने क्यास बोनस आउँदाखेरि तपाईँले ट्याक्स काट्नु पर्दैन, त्यो गइहाल्छ। अनि तपाईँलाई ब्याज हाल्दाखेरि 6% पहिला काट्नु पर्यो कर्पोरेटहरूको, सैनिकको, कल्याणकारी कोषको, अनि त्यसपछि गएर के अरे बैङ्क यी के अरे यो टेलिकमहरूको, यता बिमा संस्थानहरूको, यिनीहरूले पाउने रकमको ब्याजमा सिधै 15% ट्याक्स हो। जति ब्याज ल्याउँछ नि त्यसको 15% हो। यो जम्मै बैङ्कले हालिदिने हो। अनि यो बैङ्कले जम्मै हाल्दाखेरि 1 खरब 50 अरब उठ्दैन। नेपाल राष्ट्र बैङ्कले 1 खरब रुपियाँ पैसा कमाउँछ, भन्दा माथि कमाउँछ। यो नेपाल सरकारको कमाइ हो। कुन पैसा? वैदेशिक सञ्चित डलर एमाउन्टमा छ भने अहिले झन्डै झन्डै 3.5-4% होला। अस्ति 4% पुगेको थियो, अहिले 3.5 त्यही यसको हाराहारीमा होला। 3.5%, 31 खरबको 3% भने कति? यसमा अलिकति के हुन्छ भने युरोपतिरबाट अहिले अलिअलि ब्याज आउँछ, पहिला त अझ नेगेटिभ पनि बस्थ्यो, युरोपको पैसा त झिकेर लिएरै हाल्नु पर्थ्यो, नत्र उल्टो ब्याज तिर्नु पर्थ्यो युरोपियन युरोलाई। युरोमा त्यसरी राख्नुपर्ने हुन्थ्यो। अहिले केही पैसाहरू ब्याज दिन्छ युरोपले, हेर्नुहोस् है, युरोमा साह्रै कम छ ब्याज आउने, केही मात्र आउँछ है त्यसको पर्सेन्टको हिसाब। अब चाइनिज हो भनेदेखि 4% माथि आउँछ। हेर्नुहोस्, भारतीय रुपियाँ छ भनेदेखि 6% माथि छ।
नेपाल राष्ट्र बैंकले ब्याज खाने। हामीसँग जम्मै जोडेर 31 खरब रुपियाँ पैसा सञ्चित छ। सरदर 3.5%ले हिसाब गर्नुहोस्, 30 त्यहाँ 90, 30को आधा 15, 105 15, 1 खरब 5 अरब जति आयो। 4-5 अरब रुपियाँ पैसा राष्ट्र बैंकको पनि खर्च लाग्छ होला। अपरेटिङ कस्टहरू के के छन् त्यति पनि राखिदिनुहोस्, उसको पनि खर्च होला राख्नुहोस्। 1 खरब रुपियाँ पैसा आयो कि आएन राष्ट्र बैंकबाट राज्यले कमाउने पैसा। अर्को यातायात व्यवस्था, लाइसेन्स ऋण हो, बिलबुक ऋण हो, लाइसेन्स एप्लिकेसन, हर्जाना जरिमाना यातायातमा हो, यी सबै सवारी कर, प्रदूषण, धुवाँ पास, जाँच पास, पटके इजाजत, रुट पर्मिट, यी सबै जोडेर पैसा लिँदाखेरि 1.5 खरब लिँदैन? लिँदैन। 1 खरब 50 अरब रुपियाँ पैसा। कर्मचारी तर्फबाट, आयकर तर्फबाट रु 2 खरब, 1 लाख तलब पुऱ्याउने भने पछाडि त 2.5 खरब राख्नु परेन, निजी क्षेत्रबाट नि आउँछ, उसकोबाट नि आउँछ, 2 खरब। भन्सार राजस्व तर्फबाट रु 6 खरब रुपियाँ पैसा, योभन्दा बढी हुन्छ। चुहावट सुहावट जम्मै मिलेर आउने बित्तिकै 6 खरब होइन 10 खरब उठ्छ, 6 खरब रुपियाँ पैसा। सञ्चार क्षेत्र, म तपाईँलाई एउटै भनिदिन्छु नि, मोटर पार्ट्स कति आउँछन् होला यो देशमा, मोबिल सोबिल यिनीहरू जम्मै गरेर त्यो 40% भन्सार, 30% के 13% भ्याट, 58% पर्छ। टायर ट्युब कति फेर्छन् होला गाडीले? एउटा टायर किन्दाखेरिको टायरमा 58% हो कर। गाडीले टायर कति फेर्नुपर्छ याद छ? मोटर पार्ट्सहरू, ब्रेक सुहरू, मोटरसाइकलका टायरहरू, ट्युबहरू, यी सबै कुराहरू हेर्नुहोस्। भाइजरदेखि लिएर गएर पार्ट्सहरू सबै राख्नुहोस् न, यी सबै 58% नै हुन् कर। यो गर्दाखेरि भन्सार मार्फत 6 खरब रुपियाँ पैसा। मोबाइल सञ्चार जगतले रु 1 खरब 50 अरब रुपियाँ पैसा। आन्तरिक राजस्व, अन्तशुल्क, विविध फर्म यिनीहरूबाट रु 4 खरब राजस्व। अन्तशुल्क छ नि रक्सी र चुरोटहरूको, रक्सीको बियरमा 345 रुपियाँ प्रति लिटर, हेर्नुहोस् है, 345 रुपियाँ अन्तशुल्क लाग्छ प्रति लिटर बियरमा, प्लस 13% भ्याट, प्लस स्वास्थ्य सेवा शुल्क पनि छ त्यहाँ। सुर्तीजन्य पदार्थ, रक्सी, चुरोट र बियरमा यिनीहरूमा स्वास्थ्य सेवा शुल्क पनि लिन्छ राज्यले। यो जोड्नुहोस्, बियरको मात्रै तपाईँ हिसाब गर्नुहोस् कति पैसा आउँछ। मैले राखेँ यहाँ 4 खरब रुपियाँ पैसा है। जस्तो फर्महरू छन्, ठेकदारहरूको नाफाको पैसा तिर्ने यताउति आन्तरिक राजस्व कार्यालयतिर गएर बुझाउने पैसा भनिदिएको मैले एकैचोटि। यो एक बोतल बियरको कति? रक्सीको राजस्व निकाल्ने फर्मुला भनिदिन्छु म तपाईँलाई। एलटी इन्टु डिसी इन्टु 200 इन्टु 365।
भन्नाले
एलटी भनेको लोकल ट्वाट, डिसी भनेको डेली कन्जम्सन, इन्टु 200 रुपियाँ भनेको एक बोतलको, इन्टु 365 भने एक वर्षको। फेरि फुच्चे बियर खाने मान्छेले 200 कहाँ तिर्छु मैले 180मा खाइछु भन्छ। त्यो 3 बोतल झाले पछाडि मात्रै 1 लिटर हुन्छ। 6 बोतलवालाको र त्यो 300 एमएलवाला गरेर मिलाएर एभरेजमा राखेँ मैले रेट, यो एभरेज रेट लिटरबाट जाने भएपछि अब कति पैसा हुन्छ ल हिसाब गर्नुहोस्। 2 लाख ठाउँबाट दिनको 5 बोतल मात्रै बियर बिक्री हुन्छ, एक बोतललाई 200 रुपियाँ मात्रै कर भनेर राख्नुहोस् तपाईँले। 2 लाख इन्टु 200 इन्टु 365 गुणान गर्नुहोस् कति हुन्छ। 2 लाख इन्टु 200 भने कति? 2 लाख इन्टु 200 भने
4।
400। 2 लाख इन्टु 200 भनेको 2 दुना 4, त्यो कहाँ 2 लाख मैले 5वटा, 2 लाख इन्टु 5वटा दिनको एक बोतलले 10 लाख, 10 लाख बोतल भयो, इन्टु 200 रुपियाँ कति भयो? कति भयो? 200 भयो पछाडि 20 करोड भयो दिनको, होइन? 10 लाख इन्टु 200 भने 20 करोड दिनको, इन्टु 365 भनेको 365 दुना 730, 7300 करोड। 7300 करोड भने 73 अरब।
73 अरब रुपियाँ बियरबाट मात्रै उठ्छ। अब मैले 4 अरब रुपियाँ उठ्दैन भनेर भन्नु खोइ अक्छ हुस्की ब्रान्डी
अझ अरू अरू
अन्य रक्सीहरू खोइ, सुर्ती चुरोट, सुर्ती चुरोटमा दिनमा 40 लाख मान्छेले 10 किलो दरले चुरोट खायो भने 4 करोड खिल्ली खान्छ एक दिनको चुरोट। एक खिल्लीमा सरदर 4 रुपियाँ पर्छ। पब्लिक खानेमा 3 रुपियाँ गोटा, अरू यो शिखर सूर्यहरूमा 7 रुपियाँ 9 रुपियाँ पैसा पर्न आउँछ। यो पैसा जोड्नुहोस् कति हुन्छ। अब पर्यटकहरूबाट पासपोर्ट, जडीबुटी निकासी, निकासी करहरू, गिटी बालुवा निकासी, टेन्डर लागेको छ नि, त्यही डाँडा डाँडा जम्मै टेन्डर लागेको छ नि, थाहा छैन? खोलाको 72 72 यी सम्पूर्ण करहरू उठाउँदाखेरि रु 1 खरब। अर्को प्रत्येक पालिकाले वडाले हेर्नुहोस् है, आफैले राख्छन् है, त्यो तलैको पैसा हो त्यो चाहिँ। त्यो पालिकाले 20 लाख रुपियाँ एउटा वडाले वर्षमा उठाउँछ सरदर। हेर्नुहोस् है, हिमाली जिल्लातिर 3 लाख उठ्ला, 5 लाख उठ्ला, काठमाडौँको एउटै वडामा कति उठ्छ? करोड करोड उठ्छ। हेर्नुहोस्, त्यो भए पछाडि सरदर 20 लाख रुपियाँ पैसा उठाउँछन्। के केबाट? भ्यालुएसन, मूल्याङ्कन, घरबाट सिफारिस, 4 किला प्रमाणित, अनि त्यस पछाडि गएर प्रतिलिपि, रजिस्ट्रेसन, सम्पत्ति कर, अनि विदेश जाँदाखेरि आम्दानी प्रमाणित। यस्ता विविध शीर्षकहरूबाट वडा कार्यालयले एउटा वडाले सरदर 20 लाख हुन्छ। 6753 इन्टु 20 लाख त जनताले तिरे पैसा होइन यो पैसा, यिनीहरू पैसा, यी सबै पैसा गर्दाखेरि हिसाब गर्दा हामीसँग 28देखि 29 खरब रुपियाँ पैसा उठ्छ। 26, 25, 26 खरब ग्यारेन्टी छ टोटलमा।
टोटल
1 लाख तलब दिएमा 28 29 खरब उठ्छ रासो। अब यो बजेट किन नल्याउने, किन नल्याउने?
किन ल्याउन सकिँदैन?
अब सुन्नुहोस्, अहिले सुन हाम्रो दिनको 20 किलो, 20 किलो, 1 किलोमा दुई जम्मा हामीलाई 10% ट्याक्स छ घटाएको है, पहिला 20% थियो, अहिले घटेर 10% भन्सार लाग्छ सुनमा। 10% 20 किलो त बैङ्क मार्फत आएको हो नि, लुगाएर ल्याएको होइन नि। त्यो 2 किलो दिनको आयो, 2 किलो इन्टु 365 दिन गर्नु न कति, 2 किलो इन्टु 365 दिन इन्टु 1 किलोमा 85 तोला इन्टु 2 किलो गरे पछाडि 85 तोला इन्टु त्यो गुणान गर्नुहोस्। अनि जब 2 लाख 3 लाख रुपियाँले गुणान गर्ने त हो नि, 1 तोलाको 3 लाख होइन, 2.5 करोड 3 करोड रुपियाँ पैसा आउँछ होइन 1 किलोको आयो होइन। 85 तिया कति हुन्छ, 8 तिया 24, 8 5 40 भने 2 करोड 80 लाख। 2 किलो त राज्यले चोखो खाने हो नि त बेचेकोबाट मात्रै। अब हिसाब गर्नुहोस् तपाईँले, दिनको कति आयो? 1 किलोको 3 करोड, झन्डै 3 करोड पर्छ भने 2 किलोको कति, 6 करोड। दिनको 6 करोड इन्टु 365 दिन गर्नुहोस् न, ल 300 दिनको मात्रै बेच्नुहोस्, 6 तिया 1800 करोड, 18 अरब रुपियाँ पैसा त सुनबाट मात्रै आउँछ, राजस्व सङ्कलन हुन्छ। एयरपोर्ट चार्ज छिर्ने बित्तिकै, फिल्म हल,
त्यस्तो कति कति यहाँ
फिल्म हलमा के के कर लाग्छ फेरि हेर्नुहोस्, मनोरञ्जन कर हो, स्थानीय विकास कर हो, अनि त्यस पछाडि गएर के यो चलचित्र विकास कर, अनि त्यो जोडेर मात्रै तपाईँले टिकट काट्ने हो सिनेमा। सेयर बजार कति, सेयर बजारमा कमाइ कति? पर्यटकहरू विदेशबाट आउँछन्, $3 हो एक दिनको। 14-15 लाख पर्यटकहरू नेपाल आउँछन्, विदेशी नआए पनि नेपाली हाम्रै छोराहरूले उताबाट पासपोर्ट बनाएको छ, बोकेर आइहाल्छन्। तिनीहरूको सरदर 20 दिन बस्छन् राख्नुहोस्, 20 त्यहाँ $60
दिनको
एकजनाले, 14 लाख इन्टु 60 कति हुन्छ? 14 त्यहाँ 42 दुना 84 होइन, 14 लाख 84 लाख, 84लाई शून्य, 60को भने पछाडि कति, 60को शून्य नि थप्नुहोस्, लाख 840 लाख, 8 करोड 40 लाख भयो क्या, 14 लाखलाई पुग्नु है, 14 लाख इन्टु 60 रुपियाँ, 14 त्यहाँ 42 दुना 84 होइन, 3 दुना 6 भने पछाडि 6, 14 छक्का 14 है, 14 14 5 70, 14 छक्का 84, 84लाई शून्य 840 लाख, अर्थात् 8 करोड 84 लाख इन्टु 147 गुणन गर्नुहोस्।
84 84 नै।
अब 8 करोडको झन् डेढी होइन, 12 अरब 14 अरब पर्यटकले मात्र भिसा चार्ज मात्रै तिर्ने पैसा त्यो, उसले आएर होटलमा बसेर खाएको, अन्त त्यो बेला घुमेर खर्च गरेको त्यो पैसा छुट्टै राख्नुहोस्। निकुञ्ज थिरो उता गयो यता गयो भने त्यो छुट्टै राख्नुहोस्। कति पैसा? यो अर्को यो जडीबुटीहरू निकासी कर छ कि छैन? पर्वतारोहण छ कति आउँछ? आउँछ आउँदैन पैसा कति छ? करोडौँ करोड रुपियाँ पैसा बुझाउनुपर्छ होइन? प्लेनको अब अर्को एउटा तपाईँहरूले थाहा नपाएको पनि भनिदिन्छु म, भैरवादेखि काठमाडौँसम्म आएको बाटो चार्ज प्लेनलाई आकाशबाट आएको, बुझ्नुभयो नि, त्यसको पनि रोयल्टी लाग्छ। कुनै पनि देशको आकाश प्रयोग गर्दा सोको रोयल्टी बुझाउनुपर्छ राज्यलाई ट्याक्स। अब यी कति 46वटा शीर्षक छन् भनेर साध्य लाग्दैन, पुछै पुग्दैन यो पैसा। यो हाम्रो सामाजिक परीक्षण, यसमा चुहावट कति? अब म तपाईँलाई अर्को पनि भनिदिन्छु, अर्को तरिकाले नै भनिदिन्छु। जिडिपी कति हाम्रो डलरमा भन्नुहोस्, डलरमा हामी अहिले $1500, हाम्रो प्रति व्यक्ति आय कति? $1500 होइन, $1500 इन्टु 3 करोड राख्नुहोस्। डलरको पर क्यापिटा इन्कम निकाल्दाखेरि विदेशमा गएकोलाई छुट्याएको छैन। नेपालको जनसङ्ख्या कति? 3 करोड। 3 करोडको एकजनाले कमाउँछ कति रे? 45 करोड। 45 करोड हो। 3 करोडले 1500का दरले कमाउँदाखेरि पर क्यापिटा इन्कम $1500 इन्टु 3 करोड जनता 4500 करोड। अब हामीहरूको एक वर्षको ग्रोथ र बचत कति भन्दाखेरि 12 देखि 15 खरब हो। बैंकमा नीचे बढ्ने कति पैसा हाम्रो? 10 देखि 15 खरब बढ्ने होइन, त्यहाँभन्दा त अरू पैसा त बढ्दैन। अब भन्नुहोस् 15 खरब बढ्छ भने पछाडि 45 करोड आम्दानी भएका मान्छेहरूको, 45 करोड आम्दानी भएका मान्छेहरूको होइन, 15 त्यहाँ 4500 करोड, 45 अरब रुपियाँ पैसा आम्दानी भयो। आम्दानी मध्ये हाम्रो कति 10 अरब रुपियाँ जति सञ्चितमा नाफामा बसेर गयो, बढेर गयो, हाम्रो जिडिपीबाट बढेर गयो। 3500 करोड अर्थात् 35 अरब रुपियाँ पैसा हाम्रो खर्च। हाम्रो खर्चमा सरदर घुमेर 50% ट्याक्स राखिदिनुहोस्। 17 खरब 50 अरब, 17 अरब 50 करोड डलर, 17 अरब 50 करोड डलर हाम्रो ट्याक्स शीर्षकमा खर्च हुन्छ। 50% मात्रै मान्दा बढी छ है हामीले कमाएको पैसामा। 17 खरब 50 अरबलाई 18 इन्टु 1.5 गर्नु न 27 खरब भएन, 26 खरब त त्यहाँबाट पनि पुग्छ। बचत हाम्रो कति थपिने कति निचे पोहोरको साल 65 थियो होइन, अहिले कति 12 खरब थपिएर 77 पुग्यो होइन, 78 79 होला होइन भोलि पर्सिसम्म। भनेको अहिलेको डलरको रेट बढेर बढ्यो होइन, त्यो डलरको भाउ बढ्यो हुनाले बढ्यो हो नि त, हाम्रो निचे बढ्यो होइन बैङ्कमा। अब भन्नुहोस् निचे बढ्यो, त्यो हिसाब कटाउँदाखेरि हाम्रो 10 अरब डलर हाम्रो खर्च हुन्छ। 45 अरब डलर हामीले हाम्रो जिडिपी आम्दानी छ, 35 अरब डलर हाम्रो खर्च हुन्छ। खर्चमा हाम्रो 50% ट्याक्स छ, आधी करको शीर्षकमा जान्छ। विभिन्न शीर्षकका कर तिर्दाखेरि आधी पैसा हाम्रो करैमा खर्च हुन्छ। अब मलाई भन्नुहोस् 18.5 खरब अरब डलर भनेको कति हो? 27 अरब, 26 27 अरब आयो होइन, 27 खरब रुपियाँ पैसा यसरी पनि आउँछ
ल।
अनि ल भन्नुहोस् अब पैसा यहाँभन्दा कम चाहिँ कहाँ छ ल मलाई भन, कि $1500 हाम्रो पर क्यापिटा इन्कम होइन भन, कि $1500 डलरबाट पर क्यापिटा इन्कम हुँदाखेरि हाम्रो बचत वृद्धि, बचत वृद्धि हाम्रो 20 खरब 40 खरबका दरले देखाउ, हाम्रो कम खर्च हुनलाई।
ठिक छ नि पनि।
बच्या पैसादेखि बाहेक अरू त जम्मै खर्च भएको होला नि त। कमाएको पैसा जम्मै पैसा हामीसँग बचिछ, जम्मै खर्च भएको होइन। खर्च भएको पैसा मध्ये आधी त हाम्रो करमै जान्छ। यसपालि सरकारले बजेट दुई किसिमको बजेट, मिश्रित बजेट ल्याउनु पर्ने अपरिहार्यता छ र यो जेनजी आन्दोलन पछाडिको परिवर्तित र परिवर्तनलाई सम्बोधन गर्दाखेरि राज्यसँग पैसा नभएको, राज्यले ऋण लिन बाध्य भएको अवस्था अहिलेलाई त यतिखेरको अवस्थामा त्यो ऋणमा सार्वजनिकलाई भोट पर्छ।
जस्तै ऋण किन लिएको भनेर आरोप लागेको छ नि अहिले हर्क साम्पाङ अरू आरोपित पार्टीहरूले ऋण किन लिएको भनिरहेको छ नि,
त्यो छोडिदिनु, त्यो हर्कतहरूका कुरा नगरौँ, त्यो कुरा छोडिदिनु न, हामी आफ्नो कुरा गर्दैछौँ। त्यो जे हो, जसले जे बुझ्छ त्यही गर्छ, तिनलाई कुरो छोडिदिउँ।
ऋण आवश्यकता हो अहिले।
मैले जे एकदम जरुरी हो, अवस्था हेरेर गर्नुपर्छ नि त। तर उक्त ऋणले सार्वजनिक खातालाई प्रेसर कम गराउनुपर्छ, कुरो त्यो हो। ऋणले सार्वजनिक खातालाई प्रेसर दियो भने त्यस पछाडि पुरै जनताहरू डुब्ने हो। हेर्नुहोस्, राज्य नै असफल हुन्छ ऋणभारले। सार्वजनिक खातालाई ऋण भएन भने जिडिपी बराबर 100% बराबर भए पनि, जिडिपीभन्दा माथितिर भए पनि केही फरक पर्दैन, जहाँ त्यसको रिटर्नेबल हुन्छ वा पब्लिक सहभागिता हुन्छ। यो हिसाबले सरकारी खातालाई प्रेसर पर्दैन। हेर्नुहोस् है, जनतासँग हुन्छ नि त पैसा, जनताले तिर्ने पैसा हो नि त, ऋण अर्काले तिर्ने होइन नि त। जस्तो बैङ्कले निक्षेप लिया हुन्छ, निक्षेप लिएर गएर उसले कहाँ लगानी गरे हुन्छ? पब्लिकमा लगानी गरे हुन्छ। ब्याज तिर्दिने पब्लिक छ त बैङ्कलाई के को टाउको दुखाइ छ? त्यो अर्का आशामा पैसा ल्याएमा बैङ्कको पैसा ऋण होइन, उसको चाहिँ दायित्व होइन। डिपोजिट लिनु भने दायित्व होइन, डिपोजिटलाई ब्याज दिनु भने पछाडि ऋण होइन, हो नि। त्यसकारण यसलाई हामीले त्यो हिसाबले हेर्नुपर्छ। जस्तो हामीले अब मैले भने हामीहरूको अहिले बजेट 18 देखि 20 को सिलिङमा हुन्छ, यसलाई 20 होइन मिनिमम 21 खरबको बजेट खर्च हुने बजेट लिएर आउनुपर्छ सरकारले। केही आपत्ति छैन, मजाले पुग्छ, ऋणको खोजिराख्नु जरुरत छैन। ऋण पनि थप्ने हो, 8 देखि 10 खरब रुपियाँ पैसा छुट्टो किसिमले बजेट खर्च नहुने तर बजेटले सम्बोधन गर्नुपर्ने बजेट लिएर आउनुपर्ने छ। बजेटले नै किन सम्बोधन गर्नुपर्छ? जनताको निक्षेप छँदैछ, त्यही बैङ्कलाई चलाए हुन्छ? हुँदैन, नै पाइँदैन। किनभने बैङ्कले निक्षेप उठाउँदै गर्दाखेरि जनतालाई मार्केट रेट अन्तर्गत ब्याज दिएर र क्यास मार्केटमा भएको क्यास फ्लो अनुसार ब्याज दर निर्धारण हुन्छ हो। त्यो निर्धारित ब्याज हुँदाखेरि कुनै दिन 7% 8%, अहिले 4% 5%मा फिक्स्ड डिपोजिट लिया होला बैङ्कले, होइन।
हो,
भोलि क्यास अभाव भयो, लगानी बढ्दै गयो भने उसले 8, 9, 10 दिनुपर्ने अवस्था आउँछ फिक्स्ड डिपोजिटको लागि।
दसैँ दिन के हुन्छ यसको स्थिति?
सुन्नुहोस्, तर त्यो दियो भने अवस्था आयो भने उसले एटलिस्ट पनि 13 घटी लाउन सक्दैन
दसैँ दिन पनि लोनमा
ब्याज लोनमा, किनभने उसलाई त अपरेटिङ कस्ट बिहोर्नुपर्छ, प्लस गभर्मेन्टका ट्याक्सहरू पेड गर्नुपर्छ, अनि त्यसपछि गएर बचेको पैसाले सेयर होल्डरहरूलाई प्रफिट खुवाउनुपर्छ। प्रफिट बढी देखाउन सके मात्र उसको इज्जत आउँछ। That's a business, त्यो बिजनेस हो। तर अनि राज्यले त्यसबाट सब्सिडी दियो भनौँ भने तपाईँले र मैले तिरेको पैसाबाट राज्यले त्यो ब्याज सब्सिडीको लागि पैसा दिनुपर्छ। अहिले कृषिमा लिएर गएका अनुदानवाला ऋण तपाईँ हामीले तिरेको करबाट ब्याज भुक्तानी हुन्छ, ब्याज भुक्तानी हुन्छ बैंकहरूलाई, र हाम्रो विकास निर्माणमा जाने खर्च किसानलाई राहत दिएको नाममा त्यही किसानले कमाएको पैसाबाट मूल्य अभिवृद्धि गराएर त्यसैबाट राहत दिनुपर्ने हुन्छ। त्यो गर्न पाइँदैन। त्यसकारण बजेट खर्चबाट उत्पादनशील र रोजगारीमूलक उद्योगहरूलाई दिने ऋणमा बजेट सपोर्ट हुनु पर्यो। बजेट दिने, बजेटबाट ऋण दिने, कम्पनीले कमाएर तिर्छ, बैङ्कलाई तिर्छ, अपरेटिङ कस्ट लाग्छ, बैङ्कलाई निक्षेप दिने 1% 2% ब्याज दरमा राष्ट्र बैङ्कले बैङ्कलाई 2% दिने, तिनीहरूले 5 भन्दा कममा उत्पादनशील शिक्षा र स्वास्थ्यमा लगानी गरेका ठाउँमा लगानी गर्ने, त्योभन्दा बढी पैसा नलिने। मैले किन भनेको भने केएमसीले 10 अरब रुपियाँ ऋण लिएर गएको छ, 10 अरब रुपियाँ ऋण लिएर गएको हुनाले उसले 10% ब्याज बुझाउनु पर्यो भने 1 अरब रुपियाँ वर्षको ब्याज बुझाउनु पर्छ। अर्थात् महिनाको कति तिर्नु पर्यो? 4 करोड तिर्नु पर्यो, होइन, 4 करोड चान्चुन तिर्नु पर्यो। अर्थात् दिनको 15 लाख रुपियाँ पैसा बढी उठाउनु पर्यो उसले ब्याजको लागि। त्यो कोसँग उठाउँछ? केएमसीमा पढ्ने, एजुकेसन पढ्ने विद्यार्थीले तिर्नु पर्यो कि त त्यहाँ ट्रिटमेन्ट गर्ने, उपचार गर्ने, औषधि उपचार गर्ने मान्छेले तिर्नु पर्यो? डक्टरको फी त तिर्नै छ, मास्टरको फी त तिर्नै छ, उसको प्रफिट त दिनै छ, सँगसँगै इन्ट्रेस्टको लागि पनि रेट त इन्ट्रेस्टले पनि निर्धारण गर्छ नि त।
मजाले
त्यो गर्ने भए पछाडि 10% हुने ठाउँमा 5% आयो भने दिनको 15 लाख ब्याज तिर्नु छ भने दिनको 7.5 लाख तिरे पुग्यो, आधा घटो।
आधी घट्यो।
आधा घटो भने उसले बेड चार्जमा 200 घटाइदिन पायो, मेडिसिनमा 10% डिस्काउन्ट दिन पायो। त्यो त आम पब्लिकको कस्ट मिनिमाइज भयो नि त। या अथवा त्यो पैसा बराबर हामीले इन्सुरेन्समा लिएर गएर राखिदिन पायौँ भने पेड गर्ने पैसा बिमाबाट तानेर लिएर गए पछाडि त ऊ त सस्तोमा गर्न सक्ने हुन्छ। भोलि बिहान बिमाको उपचार म गरिदिन्छु, मलाई पैसा दिनुहोस्, म 50,000 मान्छेको वार्षिक ट्रिटमेन्ट म गर्छु भन्छ नि त उसले। एउटै हस्पिटलले म 1 लाखजनालाई सर्भिस गर्छु, ओपिडी म 50,000लाई दिन्छु, के 60,000लाई दिन्छु र 40,000लाई म इन्टरनल ट्रिटमेन्टहरू गरिदिन्छु अथवा भर्ना गरेर बस्नुपर्ने बिरामीहरूको उपचार गरिदिन्छु। इन्सुरेन्सको त्यसरी लिइदिन्छ। प्रत्येक हस्पिटलले त्यसरी लिने बित्तिकै तपाईँ हामीले त अहिले भएकै हस्पिटलहरूबाट सबैले फुल अकुपाईमा ट्रिटमेन्ट हुन थाल्यो, इन टाइमले ट्रिटमेन्ट हुन थाल्यो भने यो साल अलिकति बढी खर्च हुन्छ, अर्को सालदेखि त पैसा आफ्नो पर्दैन, गएर अलिकति रोग लाग्ने बित्तिकै गएर आया आया भनेर बसिँदैन नि त, आफै निको होला भनेर कुरिँदैन नि त। हस्पिटल गइन्छ, बेलैमा ट्रिटमेन्ट हुन्छ, जघन्य खर्च हुनुभन्दा अगाडि नै मान्छे निको भइसकेको हुन्छ, होइन? आफै खेर जाने चिज भए पछाडि अपरेसन गर्नु पर्दैन, रोग लाग्नबाटै जोगाउन सकिन्छ रोगको ट्रिटमेन्टमा, अनि स्वास्थ्यको खर्च ह्वात्तै घट्छ। त्यसकारण हामीले त्यसको लागि बजेट विनियोजन गरिनुपर्छ। जनता आवास बैंक स्थापनार्थ राज्यले सार्वजनिक ऋण उठाएर हुन्छ वा जनताका डिपोजिटहरूलाई लिएर गएर त्यो धरौटी खाताका पैसाहरू लिएर गएर राखेर भने पनि त्यो पैसा राखेर जनता आवास बैंक बनाउनु पर्यो, जनतालाई सुविधा सम्पन्न पूर्ण रूपले गरिदिनु पर्यो।
के के हुन्छ जनता आवास ब्याङ्कले?
जनता आवास बैंकलाई लिएर गएर हामीले के गर्न सक्यौँ भने जनता आवास बैंकबाट ऋण लिएका घरहरू लिलाम हुने छैनन्, पहिला घोषणा गर्नुहोस्। बैंकको किस्ता नतिरेमा लिलाम हुने छैन। किस्ता तिर्न नसकेमा तपाईँको महँगो घरको छ, किस्ता महँगो छ भने तपाईँलाई सस्तो घर अथवा अलिक टाढाको घरमा सिफ्ट गरिनेछ र त्यो घर अर्कोलाई उपलब्ध गराइनेछ। किनभने तिर्न पनि बाध्य गराउनु पर्यो नि त, नतिरी बसिदिन्छ फेरि। तिरेन भने उसलाई काम पाउने ठाउँमा लिएर जाने। हामीलाई हिमाली क्षेत्रमा नयाँ सहर बनाएर लिएर जाने कि सस्तो हुन्छ नि त। काहीँ 25 लाखमै घर त के 30-40 लाखमै 4 कोठे घर दिन सकिन्छ। कुनै ठाउँमा हामीलाई 1.5 करोड कमले हुँदैन। सहरको जग्गा भयो भने त महँगो भयो नि त। घर बनाउने पैसा त मोटामोटी जति टाढा त्यति महँगो हो बनाउने चाहिँ, होइन? रिमोटमा बनाएको घर झन् महँगो हुन्छ, सहरी क्षेत्रमा बनाएको, तराई क्षेत्रमा बनाएका यसरी घरहरू निर्माण गरेर दिनुपर्ने हुन्छ। त्यो घर दियो भने चाहिँ के हुन्छ भने, मैले तपाईँलाई अस्ति पनि एउटा उदाहरण दिएको थिएँ। पाडी लिएर गएर हुर्का भनेर दियो भने पाडी हुर्कन्जेलसम्म उसले पाडी नै खान बाध्य हुन्छ। तर दुईटा भैँसी लिएर गएर दियो भने, एउटा भैँसी दियो भने उसले बैंकको किस्ता पनि चलाउन सक्दैन। दुईवटा भैँसी दियो भने फेरि उसले के गर्छ, एउटा भैँसीकोले खर्च टराउँछ, किस्ता तिर्छ, एउटा भैँसीकोले उसको दैनिक खर्च टर्छ। 5 वर्षमा किस्ता चुक्ता हुँदाखेरि उसको घरमा 4वटा भैँसी हुन्छ। पाडापाडी पनि त हुर्किन्छ नि त, त्यो हुन्छ। त्यसकारण हामीले त्यसलाई दिनुपर्छ। जबकि हामीले त रागै बढी भयो भने पनि चाइनासँग सम्झौता छ, हामीलाई त भैँसीको मासु पठाउनु पर्ने, भैँसी नभएर बर्बाद भएको छ, त्यसको लागि बजेट छुट्याइदेऊ। तर के गर, 2% भन्दा बढी ब्याज नलिऊ। 2% ब्याजमा दिनलाई सब्सिडी दिने पैसा होइन, बजेटको पैसा लिएर गएर राखिदेऊ। सब्सिडी दिने पैसा भनेको चाहिँ तपाईँको र मेरो निक्षेपबाट भैँसी पालनमा लगानी गरियो, अनि त्यो 2% जनतालाई दिने भने पछाडि बाँकीको 6% चाहिँ राज्यले शोध भाडा दिनुपर्छ। शोध भाडा दिनै परेन, बजेटै बनाएर लगेर हालिदेऊ, 2%को पैसा 2 नै पर्सेन्टमा देऊ, मार्केटबाट उठेको पैसा, रिपोबाट उठेको पैसा अथवा अन्तर्राष्ट्रिय समुदायबाट ल्याएको पैसा त्यो दिने हो भनेदेखि त्यसको लागि बजेट विनियोजन गरिनुपर्छ। 1.5 देखि 2 खरब चाहिन्छ। जनता आवासलाई 4 अनि तपाईँको 1.5 2 4 4 4 8 खरब, 8 देखि 9 खरब रुपियाँ पैसा सेमी बजेट। बजेटले चाहिँ त्यसलाई पैसा दिने, तर त्यो बजेटको खर्च होइन। बैंक जनतालाई ग्रामीण सहरीकरण गर्छ, सहरको विस्तारीकरण गर्छ, घर बनाउँछ, जनतालाई दिन्छ, जनताले उक्त घरको सुलभ मूल्यमा सुविधा सम्पन्न सुरक्षित आवास पाउँछ। बिस्तारो जनताले तिर्दै जान्छ। भोलिको दिन त्यहाँ बजेट छुट्याइरहनु पर्दैन, त्यही बजेटबाट कहिल्यै पनि सुकुम्बासी हुँदैन। जहिले पनि कर्मचारीलाई पनि तपाईँको फलाना ठाउँमा यहाँनिर गएर कर्मचारीहरूको लागि भनेर घर बनाइन्छ, जाहिर खाए पछाडि किस्ता कटिने गरी त्यही तलबाट कटिने गरी बाँकी पैसा हालिदिने गरी घर लिएर गएर जिम्मा दिइन्छ। घर बनाउँछु भनेर किन्छु भनेर उसले घुस खानु पर्दैन कर्मचारीलाई, होइन? आवासको ग्यारेन्टी भयो नि त, आफ्नो ग्यारेन्टी छ भने ऊ रिना घर लिँदै लिँदैन, भाडा खानु छैन। आफू चाहिँ अलरेडी छ भने, अलरेडी छैन भने कमाएर बनाएर बस्नु परिन्छ, सहरी क्षेत्रमा आउनु परिन्छ भने त्यो सब्सिडीको घर उसले प्रयोग गर्छ। हेर्नुहोस्, र मान्छेलाई त्यसको लागि कमाउनु परेन नि। यो दुईवटा कुराहरू राख्नुपर्छ। अनि सरकारले नीति तथा कार्यक्रममा सरकारले उठाएका करहरूबाट तिनवटा शीर्षकमा पहिला विनियोजन गर्नै पर्छ, स्वास्थ्य, शिक्षा र त्यो के सामाजिक सुरक्षा। त्यही भएर मैले भने यो तिनवटा चिज, बुढेसकालाई के खाने भन्ने कुरा पैसा तपाईँले कर तिर्दाखेरि जम्मा गरेर राखिदिनु पर्यो, सुपर सेभिङ राखिदिनु पर्यो, पेन्सनको लागि पेन्सन कोषमा पैसा हालिदिनु पर्यो, तपाईँले तिर्या करको जमानी हुँदाखेरि खर्च गर्दाखेरिको, स्वास्थ्यको प्रिमियम तिर्दिनु पर्यो र शिक्षा कोषमा पैसा राखिदिनु पर्यो। अब तपाईँका सन्तानहरू बोर्डिङमा पढ्छन् भने पनि पैसा पायो, भत्ता पाए गरेर महिनाको 5,000 सबै बोर्डिङ स्कुलमा 300 जना विद्यार्थीका दरले दिन्छु, 60,000 रुपियाँ पैसा दिन्छु, C+ आउने गरी पढा। 300 जना विद्यार्थी, एउटा विद्यार्थी बराबर 5,000 दिन्छु भनौँ भने महिनाको 12 25 60,000 हुन्छ, 6 3 18, 1 करोड 80 लाख आउँछ। 1 करोड 80 लाख रुपियाँ पैसा विद्यालयलाई दिने हो भने 300 जना विद्यार्थीमा 15 जना शिक्षक बस्छन्, 20 जना दरले पढाउँछन्, 1 कक्षादेखि 10 कक्षासम्म सबैलाई C+ आउने गरी ट्युसन पढाएर त पास गराउन सक्छ भने 20 जना विद्यार्थीलाई एउटा शिक्षकले तिनीहरूले एकदम सौहार्दपूर्ण तरिकाले पास गर्न सक्छन्। 9 लाख तलब लैजाऊ, 15 नुवा 135, बाँकी रह्यो कति 80 र 15 के 80को 30 15 45, 45 लाख तपाईँको अपरेटिङ कस्ट नाफा। के चाहियो अरू? बोर्डिङले पनि पाउने, सरकारी स्कुलमा पनि त्यसै गरी अनुदान सहितको जम्मै राखिदिनुहोस् यिनै शिक्षकहरूलाई। परिणाम यो दिनुहोस्, पैसा त तँलाई 9 लाख दिएको छु नि त, तँ अस्ति 4 लाख तलब खान्थिस्, डबल खान्छ सबै हो। अहिले त 1 लाखभन्दा झन्डै 75,000 तलब दिएँ मैले, कमाइ पनि भयो उसको, प्रडक्ट पनि आयो। त्यो गरौँ, यो कोषबाट पैसा राखौँ। कसैलाई बोर्डिङ बन्द गर भन्नु परेन नि त, अब तेरो बोर्डिङ डुबो भन्नु परेन नि त, अब तेरो हस्पिटल डुब्छ भन्नु परेन नि त। जस्तो ग्रान्डीले म 50,000 रुपियाँ उपचार, अहिले उसले 40,000 50,000लाई सर्भिस प्रोभाइड गरे होला वर्षभरिमा। नर्भिकले 40-50 हजार मान्छेलाई सेवा प्रोभाइड गरेर उसले 40-50 करोड रुपियाँ कमाउनु पर्छ वर्षको। एकजना व्यक्तिले कति नाफा खुवाउनु पर्यो उसलाई? यदि तपाईँले 40-50 करोड नाफा हुन्छ भने 1.5 देखि 2 अरब रुपियाँ पैसा उसलाई दिनुभयो भने 2 अरबमा उसले 50,000 होइन 2 लाख मान्छेलाई सेवा दिन्छ। अहिलेकै इक्विपमेन्टले, अहिलेकै सब म्यान पावरले उसलाई जसरी 50 करोड कमाउनु पऱ्यो होइन भने कमा उसले पसल बन्द गर्नु पर्यो, मेडिकल राज्यले अर्को थप्नु पर्यो, अनि पैसा कहाँको? जनताले तिर्या कर लिएर गरेर राखिदिएको छ, सेवा पाएको छ, जनताले आरामले तिर्दिन्छ, चुहावट हुँदैन, रोकिन्छ यो। अब त्यो भएर मैले बजेट यहाँ तपाईँलाई लिएर आएको छु। यसपालि बजेटमा साधारण खर्चतर्फ रु 15 खरब रुपियाँ पैसा विनियोजन गर्नुपर्छ।
15 खरब
खरब अहिले 12 खरब 11 खरब 80 अरब रुपियाँ पैसा खर्च भएको छ।
भने
15 खरब यो के का लागि भने 50% तलब वृद्धि गर्ने
सबै कर्मचारीको 50%
सबै। मैले भने त अझ 1 लाखका दरले दिने पुग्छ, 9 15 खरब भयो भने
मतलब पद अनुसार
मिनिमम 1 लाख दिने सबै भने पुलिसको खरदारको चाहिँ जिन्दगी एउटै होइन।
खरदार कसरी यहाँ 35,000 भन्दा माथि जान सकेको छैन अहिलेसम्म खरदारको अथवा कार्यालय सहयोगको कुरा गर्नु
स्वास्थ्य कुरा दियो भने मात्रै दिन सकिन्छ, बजेट पुग्छ। 1 लाख रुपियाँ तलब दिने भने नि 22 खरब रुपियाँ राजस्व उठ्छ। अहिलेको 35,000 तलब राख्ने भने नि आगे साल 12 खरब पनि पुग्दैन।
किन बुझ्दैन सरकारले? यत्र विज्ञ विज्ञ अर्थमन्त्री आएर पनि यो कुरा त्यसो भए
अब सुन्नुहोस् के हुन्छ, जब मार्केटमा पैसा हुन्छ र पैसाले रोटेसन लिन्छ तब मात्रै ट्याक्स क्रिएसन हुन्छ, अर्थात् ट्याक्सको सिर्जना हुन्छ। व्यापार भयो, नाफा भयो भने पो तपाईँले यसबाट तपाईँले महिना 3 लाख कमाए पो 18,000 तिर्ने हो त कर। तपाईँको व्यापारबाट महिना 20,000 कमाउनु भयो भनेदेखि तपाईँले कति कसरी कर तिर्नुहुन्छ? 4 लाख रुपियाँ कमाइ छ तपाईँको, सरकारलाई 1% हाल्नुहुन्छ, 4,000 तिर्नुहुन्छ। 10 लाख कमाइ होस् न, तपाईँले कति तिर्नुहुन्छ? 6 दशम 60 4 64,000 तिर्नुहुन्छ कर। तपाईँको 20 लाख कमाइ होस्, राज्यलाई कति तिर्नुहुन्छ थाहा छ तपाईँले? 20 लाख कमाइ हुने बित्तिकै तपाईँले 2,50,000 3,64,000 तिर्नुहुन्छ। सरकारले 3,64,000 पाउँछ कर। 20 लाख कमाउनु भयो तपाईँले भने, तपाईँले 2 लाख कमायो भने कहाँ पाउँछ सरकारले? 2,000 पाउँछ। अर्थात् सरकारले जनताको हातमा पैसा पुर्याउनका लागि 1 लाख कर दिउँ। यसो गर्दाखेरि राजस्व फेरि बढी उठ्छ। हेर्नुहोस्, 1 लाख कर दिँदाखेरि अहिले मैले अघि भनेको करको रेसियो राखेँ नि, ल 15,000 रुपियाँ पैसा इन्कम ट्याक्स भनेर फ्ल्याटमा हालिदिउँ, फ्ल्याटै इन्कम ट्याक्स 15 लाख हाल्ने बित्तिकै 15,000 इन्टु वर्षभरिमा तलब दिएको पैसाबाट राजस्व कति सङ्कलन हुन्छ? 8 लाख कर्मचारीबाट होइन 15,000का दरले दिँदाखेरि 8 लाख इन्टु 15,000, 15,000 8 लाख भनेको 8, यो 15 8 120, 120लाई 3टा शून्य, 5वटा शून्य, 5 3 8वटा शून्य, 120लाई 9वटा शून्य भयो।
12
12 अरब रुपियाँ पैसा एक महिनामा त्यो 15% काट्दाखेरि राजस्व आयो। अनि 12 12
144।
144, 1 खरब 44 अरब रुपियाँ पैसा त राजस्वै आउँछ फर्केर आगे साललाई। हो, जनताले सुख पाइकन 1 खरब त्यति आयो। 10,000 रुपियाँ पैसा लिएर गएर सुपर सेभिङ राखौँ, आपतकालीन कोष प्लस बुढेसकालमा जनतालाई उपदान दिने झर्लप्पै बिचा तैँले जागिर छोडेर पेन्सन पाउँदैनस्, 5,000 पेन्सन कोषमा छोडौँ, 5,000 स्वास्थ्य प्रिमियममा राखौँ, 5,000 शिक्षामा राखौँ। सबै लाग्ने खर्च, अनिवार्य खर्च सरकारको जिम्मेवारी, तपाईँले कमाएको त्यो 60,000ले घरका आँगना फुलबारी, अनिवार्य खर्च सरकारको जिम्मेवारी गयो, शिक्षामा गयो, स्वास्थ्यमा गयो, बुढेसकालको पेन्सनमा गयो, सुपर सेभिङ गयो, राज्यको ट्याक्स गयो, सबै कुरा ल राज्यले 40% राज्यबाट आयो, राज्यमा जम्मा हुन आयो। राज्यमा 40% पैसा त्यहाँबाट आउने बित्तिकै तपाईँको अहिले हामीले 1 लाखका दरले तलब दिँदाखेरि 8 लाख कर्मचारी इन्टु 1 लाख भनेको 8लाई 10वटा शून्य चाहिन्छ, अर्थात् 80 अरब रुपियाँ पैसा चाहिन्छ महिनाको। सरकारको महिनाको 80 अरब जाँदाखेरि 8 चौको 32 अरब रुपियाँ पैसा चाहिँ तपाईँको सरकारसँग शिक्षालाई स्वास्थ्यलाई खर्च गर्ने पैसाहरू त्यहीँबाट कलेक्सन हुन्छ र अनि तपाईँको पेन्सन कोष र उता दिनै परिहाल्छ, भोलि दिनुपर्छ। त्यसलाई पनि राज्यले सञ्चित कोषको रूपमा देखाएर चलाएर राख्न पायो। आफूले चलायो नि त, सुपर सेभिङको पैसा चलायो, पेन्सन कोषमा भएको 61 वर्ष भए पछाडि दिने, अहिलेदेखि उसले सरकारले त्यो बजेटमा प्रयोग गर्न पाउँछ। 15% त ट्याक्स हो, ट्याक्सको पैसा त राज्यले फेरि बजेट हाल्न पायो। भने पछाडि 80 अरब दिएर 32 अरब लिने, 32 अरब लिँदाखेरि 80 अरब तलब हालिदिने, 32 अरब कर लिने, 32 अरब कर लिँदाखेरि उपचार पनि गरिदिने, छोराछोरी पनि पढाइदिने, बुढेसकाललाई पेन्सन पनि दिने, खर्च पनि दिने। त्यो भनिसके पछाडि त सरकारको त्यो 32 अरबकै कसले पुग्यो? जम्मै कर्मचारी बिरामी हुँदैन नि त, बिरामीहरूलाई मात्रै उपचार गर्ने हो नि, सबैका छोराछोरी पढाउनु पर्दैन नि। सचिवको छोराछोरीले पढेर गइसक्यो, बाह्र कक्षा कारकस गरिसक्यो, उसलाई दिनु परेन नि। परो जम्मैका छोराछोरी पढ्दैन, सबै जनताले बराबरमा पायो हिसाबमा।
10% फ्रीमा पढा भनेर 11औं व्यक्तिलाई किन बोझ बढाउँछौ? अल अफ फ्री, तर फ्रीमा होइन, पैसा तिरेको छ।
शुल्क
यो गर्नुहोस् हो। अब त्यसकारण 15 खरब रुपियाँ पैसा चाहिन्छ। वित्तीय व्यवस्थापनको लागि 4 खरब चाहियो। तर 4 खरबमा के गरौँ भने अहिले वित्तीय व्यवस्थापनलाई 4 खरब रुपियाँ पैसा छुटाउँ, साउ घटाउँदै लिएर जाउँ। लङ टर्म लोनहरू छन्, अन्तर्राष्ट्रिय स्तरका हाम्रा पैसाहरू छँदैछन्, त्यो लिएर जाउँ। त्यो लगिसके पछाडि तपाईँको घट्दै जान्छ, 3 अरब फेरि ऋण लिनु पर्ने हुन्छ, त्यो राखौँ, राज्यको साथ त्यो पैसा लिएर जाउँ, सकियो। अर्को छ पुँजीगत खर्च। पुँजीगत खर्चमा कुनै पनि सांसदले झगडा नपर्ने गरी बजेट हाल्थ्यो। शब्द जम्मा दुईवटा प्रयोग गरे पुग्छ। 4 खरब 4.5 खरब रुपियाँ पैसा छुटायो भने पोहोरको भन्दा बढी विकास हुन्छ। हेर्नुहोस्, पुरै पैसा जाने हो भने गत वर्ष बजेटको सिलिङ 20%ले घट्याएको छ, हेर्नुहोस् 25%ले। त्यो अर्धवार्षिक समीक्षामा नघटाउने गरी जाउँ। 4 खरब रुपियाँ पैसा पुँजीगत खर्च गर्ने हो भनेदेखि देशमा अहिले निर्माणाधीन कुनै पनि काम रोकिँदैन हेर्नुहोस्,
कुनै रोकिँदैन।
कुनै पनि रोकिँदैन। स्थानीय निकायमा थप काम भइहाल्छ। 3वटा खरब पनि खर्च भएको छैन त, अनि कहाँबाट हुन्छ त? रोकिँदैन त। अहिले त त्यो पनि खर्च नहुने भयो, त्यो नि हुँदैन। अब अहिले कसैले पिच गर्दैन, ठेदारहरूले अहिले 100 दिन भनेर बसिसकिहाले, म्याद भएकाले सारिसकिहाले, त्यसो भुक्तानी दिनु पर्दैन। जस्तो खावा धुलीखेल खावा खण्डको 1.5 किलोमिटर वैशाखभित्रै पिच गरेर दिन्थ्यो, डोनाल्ड ट्रम्पले गर्नु दिएन होइन, डोने ओलीले डुबाइदियो। हेर्नुहोस्, अहिले बनेपासम्म, बनेपा धुलीखेलको, धुलीखेलबाट बनेपा 28 किलोबाट बनेपासम्म र साँगा त्यो जनागालदेखि साँगासम्म धुलीखेल खण्डको पिच अहिले असारमै सिद्धिन्थ्यो, अहिले हुँदैन, त्यसको भुक्तानी दिनु परेन। साँगा खण्डको अहिले साँगा खण्ड गएर यतापट्टिको केही नभए पनि 3 किलोमिटर बाँकी रहेर जम्मै सिद्धिन्थ्यो। अब अहिले 2 किलोमिटरभन्दा पिच भएन, अरू गर्दैन मान्छेले, किन गर्छ? त्यसको भुक्तानी सरकारले दिनु परेन, परेन नि दिनु पर्यो। किन भुक्तानी दिनु परेन भने उसले काम गर्दैन। काम किन गर्दैन? बुटिमिन्टको रेट 200%ले बढाएको छ, घरबास जान्छ ठेकेदारको। बहुवर्षीय भएको हुनाले आगौँ सरकारको रेट असार साउन लाए पछाडि रेट आउँछ, रेट आए पछाडि महँगी भएको रेट बराबरको उसले भुक्तानी लिन्छ। बहुवर्षीय आयोजना हो, सो अनुसार भुक्तानी आउने भए पछाडि ऊ भदौमा पिच गर्छ। हेर्नुहोस्, अब अहिले किन चैतेदेखि छोडिदियो उसले भनेदेखि यसको भुक्तानी दिइराख्नु पर्दैन। हेर्नुहोस् है, अब यो पैसा निस्केर बसेको छ, आगे साललाई नदी सुख छैन। अनि मैले भनिहालेँ नि, डोने ओलीले खत्तम बनाइदियो।
भनेको
डोने ओली भनेको डोनाल्ड ट्रम्प, मती हाम्रो ओलीको जति छ अमेरिकामा। डोने ओलीले गएर इराक हान्थ्यो, इराक हान्थ्यो पछाडि बुटिमिनदेखि लिएर गएर जमैको भाउ बढ्यो। पेट्रोलियम पदार्थ अब रोलरले थिच्नु परिहाल्यो, टिपरामा आलो सार्नु परिहाल्यो, तेलको भाउ पनि बढ्यो, बुटिमिनको भाउ पनि बढ्यो, ढुवानीको भाउ जम्मै बढिसके पछाडि डन्डी सिमेन्टमा ढुवानीको भाउ पनि बढ्यो होइन?
मजाले।
त्यो जम्मै बढ्यो, सबैतिर बढे पछाडि त ठेकेदारले त यतिमा काम गर्छु भनेर ठेक्का ल्याएको छ, बढाएर पैसा दिने कुरो भएन सरकारले। अब बढाउनका निम्ति आर्थिक वर्ष केर जानुपर्छ। अब आर्थिक वर्षको अगाडि काम सक्छ उसले? सक्दैन, भुक्तानी जाँदैन, विकास खर्च रोकियो। हेर्नुहोस्, काहीँ पनि यो मात्र होइन, काहीँ पनि गर्दैनन्, सबैले बुटबिन अभाव भनिदिएका छन्। बुटबिन अभाव, एलसी खोल्या हो, कतिमा खोल्या? एलसी खोलेको भन्दा रेट बढी भएको छ, थप रेट पैसा नहाल्देसम्म उताबाट एलसी फुका भएर आउँदैन। हेर्नुहोस्, इन्डियाले त्यो बराबरको पैसा बस्छ। अहिले एलसी खोलेको छ, लेटर अफ क्रेडिट गरेको छ, खुलिसकेको छ, सामान डेलिभरी ल्याएको छैन, रेट थपिया हुनाले थप पैसाले हाल भनेको छ उसले, यहाँबाट पैसा थप दिएको छैन, थप पैसा नहालिकन डेलिभरी गर्दैन, डेलिभरी नहुन्जेलसम्म आएकै छैन, नआइकन पिच कसरी गर्ने? सकिएको।